ल ध्यान दियो, हामीले फिजिक्सको मोडर्न फिजिक्सबाट एउटा च्याप्टर कम्प्लिट भएको छ इलेक्ट्रोन, टोटली सकिहालेको छैन, इलेक्ट्रोन फोटोन पनि अलिकति सकेको छ। र हामीले आजबाट के पढ्छौँ, क्वान्टाइजेसन अफ इनर्जी। ध्यान दिने, यो च्याप्टर तिम्रो ग्रुप सीको लागि धेरै इम्पोर्टेन्ट टपिक च्याप्टर हो। फिजिक्समा 75 मार्क्सको क्वेसनमा ग्रुप सी आउँछ नि त, आउँछ आउँदैन? ग्रुप सी भन्ने आउँछ तिम्रो, जहाँ 3वटा क्वेसन हुन्छ, एउटा क्वेसन 8 एम भनेको मार्क्स, एउटा क्वेसन 8 मार्क्सको हुन्छ, जहाँ टोटल तिम्रो 24 मार्क्सको हुन्छ लङ क्वेसन, हुन्छ हुँदैन? यो पोइन्ट अफ भ्यूले हेर्छौ भने यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ। म्याक्सिमम टाइम लङ क्वेसनमै सोधिदिन्छ, बुझ्यो नि? तर कुनै कुनै बेला के हुन्छ भने यहाँबाट नसोधेर हैन, लङ क्वेसनमा नसोधेर अर्कोमा ग्रुप बीमा सोधिदिन्छ। ग्रुप बीमा पनि तिम्रो के हुन्छ, 8वटा क्वेसन हुन्छ, एउटा क्वेसन हुन्छ 5 मार्क्सको, भनेपछि जम्मा कति भयो तिम्रो 40 मार्क्सको क्वेसन हुन्छ। जम्मा यसरी गरेर तिमीलाई 64 मार्क्सको थियोरिटिकल क्वेसन सोध्छ हैन, जसमा मोडर्न फिजिक्समा दुईवटा च्याप्टर धेरै इम्पोर्टेन्ट, कहिले पनि नछोड्नु, इलेक्ट्रोन र क्वान्टाइजेसन अफ इनर्जी र रेडियो एक्टिभिटी। अब तिमीहरू भन्छ कि फोटोन त पढेन, त ध्यान दिने, म्याक्सिमम टाइम यस्तो भएको छ क्वेसन्सहरूमा कि इलेक्ट्रोन र फोटोन अप्सनमा आइदिन्छ। यो होइन कि इलेक्ट्रोन आएन फोटोन आउँछ, फोटोन आएन इलेक्ट्रोन आउँछ, यो दुइटै क्वेसन अरूमा सोधिदिन्छ, जुन मन लाग्छ त्यो गरिहाल। म्याक्सिमम टाइम विद्यार्थीले के गर्छ, इलेक्ट्रोन च्याप्टरलाई नै चुज गर्छ। किन गर्छ? किनभने इलेक्ट्रोन च्याप्टर जुन छ यसको सजिलो छ, फोटोनभन्दा अलिकति सजिलो छ नि होइन। यसको न्युमेरिकल धेरै छ तर सजिलो छ। फोटोनमा के छ, न्युमेरिकल कम छ, थ्योरिटिकल पोर्सन धेरै छ, threshold frequency, threshold wavelength के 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 धेरै पढ्नु पर्छ, यसमा केही पनि पढ्नु पर्दैन, सिम्पल सिम्पल तरिकाले भइहाल्छ। अब ध्यान दिने, यो क्वान्टाइजेसन अफ इनर्जी जुन च्याप्टर छ हाम्रो, यो च्याप्टरबाट सबभन्दा पहिले हामी के कुरा गर्छौँ भने यहाँबाट तिम्रो होइन थ्योरी पनि सोध्छ। लगभग थ्योरी कति मार्क्स सोधिन्छ, 2 और 3 मार्क्समा त्यो के सोध्छ भनेपछि थ्योरी सोध्छ। ध्यान दिने, त्यो यसको थ्योरी एकदम धेरै इम्पोर्टेन्ट छ। यसको यो च्याप्टरबाट थ्योरी सोध्यो भने सबभन्दा म्याक्सिमम टाइम 99% चान्स कसको हुन्छ, बोहर्स एटोमिक मोडेलको। कसको हुन्छ? बोहर्स एटोमिक मोडेलको हुन्छ। ध्यान दिने, बोहर्स एटोमिक मोडेल यो जुन छ नि मोडेल होइन, यो तिम्रो धेरै इम्पोर्टेन्ट छ। यो क्लास 11 को केमिस्ट्रीमा पनि तिमीहरू अलिकति पढेको हुन सक्छौ, हो होइन? Write 2 or 3 postulates of Bohr's atomic model छ नि, क्लास 12 को फिजिक्समा हालिदिएको छ र यहाँबाट सर्ट क्वेसन प्रायः सोध्छ, धेरै इम्पोर्टेन्ट टपिक हो यो, बुझ्यो नि? यहाँबाट के थ्योरिटिकल क्वेसन सोध्छ भनेपछि राइट एनी 2 अथवा राइट एनी 3 अथवा write some postulates of Bohr's atomic model, बुझ्यो भएन? यहाँ म क्वेसनकै फर्ममा लेख्छु म, postulates of Bohr's atomic model, postulates of Bohr's atomic model तिम्रो धेरै इम्पोर्टेन्ट छ। अब ध्यान दिने, यो पढ्नुभन्दा पहिला यो केही छैन, हामी सबैलाई आउँछ, यो नयाँ कुरा केही पनि छैन। ध्यान दिने, कुनै पनि इलेक्ट्रोनको हामी एटोमिक स्ट्रक्चर बनाउँथ्यौँ नि सानोमा 8, 9, 10 मा गोल्का गोल्का घुमाएर यसरी बिचमा न्युक्लियस हालिदिन्छौँ, के हालिदिन्थ्यो बिचमा न्युक्लियस हुन्थ्यो, ठिक छ। यसको वरिपरि एउटा सेल के अर्को यल यसरी बनाउँथ्यो, बनाउँथ्यो थिएन होइन। त्यो बिचमा जुन न्युक्लियस थियो, यो जुन बिचमा तिम्रो न्युक्लियस छ होइन, त्यो न्युक्लियसको वरिपरि यसै वरिपरि वरिपरि अर्बिटहरूमा के गर्छ, इलेक्ट्रोन के गर्छ, रिभल्भ गर्छ, गर्छ गर्दैन? अर्बिटमा इलेक्ट्रोन के गर्छ, रिभल्भ गर्छ। र यो न्युक्लियसभित्र तिम्रो के के हुन्छ, प्रोटोन हुन्छ, अर्को के हुन्छ, न्युट्रोन हुन्छ, ठिक छ। अब सबलाई थाहा छ जम्मा 3वटा चार्ज पार्टिकल हुन्छ, sub atomic charge particle, electron, proton, electron, proton, अर्को न्युट्रोन हुन्छ। इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज पार्टिकल हुन्छ, प्रोटोन भनेको पोजिटिभ चार्ज पार्टिकल हुन्छ र न्युट्रोन भनेको चार्जलेस, न्युट्रोन भनेको चार्जलेस। अब ध्यान दिने, न्युक्लियसभित्र जम्मा दुईवटा कुरा हुन्छ, प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ। त प्रोटोन पोजिटिभ चार्ज हुन्छ, यसको चार्जै हुँदैन। त टोटल यो भित्र कुन चार्ज भयो, पोजिटिभ चार्ज भयो भएन? बुझ्दैछौ नि होइन? एउटाको चार्ज छ पोजिटिभ, अर्कोको चार्जै छैन, त जम्मा जम्मी मिलाएर पोजिटिभ चार्ज यो भित्र छ, हो होइन? त्यसैले हामी के पढ्यौँ, न्युक्लियस is के चार्ज पार्टिकल हो, nucleus is positive charge particle, ठिक छ नि? अब यो न्युक्लियसको वरिपरि एउटा फिक्स सर्टेन अर्बिटमा नै इलेक्ट्रोन घुम्छ, हो होइन? यो त होइन नि कि यसरी इलेक्ट्रोन सुरु गर्छ, यसरी मारिदिन्छ, यसरी चल यसरी चल, यस्तो हुन्छ? हुँदैन, यो तरिका त होइन, हो होइन? त्यो एउटा न्युक्लियसको सर्टेन अर्बिटमा मात्र इलेक्ट्रोन के गर्छ, घुम्छ। ध्यान दिने, मानिहाल कि यो तिम्रो न्युक्लियस हो, ठिक, यो तिम्रो न्युक्लियस हो भने यसको वरिपरि इलेक्ट्रोन के गर्छ? घुम्छ, ठिक छ नि। यो अर्बिटलाई n equal to 1 orbit भन। अर्बिटको नाम हुन्छ नि त, principal quantum number, azimuthal quantum number पढेको छौ, स्पिन क्वान्टम नम्बर पढेको छौ, छौ कि छैनौ? म्याग्नेटिक क्वान्टम नम्बर छ नि, फिजिकल केमिस्ट्रीमा पढेको छौ नि, क्लास 11 को फिजिकल केमिस्ट्रीमा पढेको छौ छैनौ? हन्ड्स रुल पढेको छौ, HUNDS, Hund's rule, Hund's rule पढेको थियो नि। त हन्ड्स रुलमा त तिमीहरू के पढेको छौ भनेपछि कुनै पनि अर्बिटल, फर इक्जाम्पल मानिहाल मैले डी अर्बिटलको इक्जाम्पल लिएँ, कसको इक्जाम्पल लिन्छु? डी अर्बिटलको इक्जाम्पल लिन्छु। त्यो डी अर्बिटलमा जम्मा क्षमता कतिवटा हुन्छ? 10वटा इलेक्ट्रोन राख्ने क्षमता हुन्छ, हुन्छ हुँदैन? 10वटा इलेक्ट्रोन राख्ने क्षमता हुन्छ। यसरी तिम्रो डी अर्बिटलको जम्मा 5वटा कोठा हुन्छ यसरी, ठिक छ। हन्ड्स रुलले के भन्छ? पहिला इलेक्ट्रोन यसरी फिल गर्छु, यसरी फिल गर्छु, हो होइन? त्यसपछि यसरी फिल गर्छु, गर्छ गर्दैन? यो सब हामी कहाँ पढेको छौँ? हन्ड्स रुलमा पढेको छौँ, बुझ्यो नि। अब त्यस्तै प्रिन्सिपल क्वान्टम नम्बरमा हामी n equal to 1, n equal to पढ्छौँ, नम्बर अफ अर्बिट्स। त्यो न्युक्लियसको वरिपरि त्यति धेरै दिमाग लगाउनु पर्दैन हामीलाई। न्युक्लियसको वरिपरि जुन इलेक्ट्रोन घुम्दैछ n equal to first orbit हो यो, यसलाई हामी के भन्छौँ? Second orbit. त्यस्तै अर्को अर्बिट हामी के भन्छौँ? के भन्छौँ? थर्ड अर्बिट भन्छौँ, भन्छ हुँदैन? यस्तै हुँदै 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 लास्टको अर्बिट हामी के भन्छौँ? यन्थ अर्बिट। के भन्छौँ? यन्थ अर्बिट भन्छौँ, ठिक छ। अब ध्यान दिने, यसको पोस्टुलेट्सको सबभन्दा पहिलो पोइन्ट के लेख भनेपछि कुनै पनि एटमले आफ्नो सेन्टरमा, कहाँ सेन्टरमा न्युक्लियस कन्टेन गर्छ, गर्छ गर्दैन? मलाई यहाँ कुकुर कति भुक्दैछ, यो सबै यहाँ सुनाइहाल्छ हैन। कुनै पनि एटमले आफ्नो सेन्टरमा के गर्छ? न्युक्लियस कन्टेन गर्छ। र न्युक्लियस कुन चार्ज पार्टिकल हो? पोजिटिभ चार्ज पार्टिकल हो। तिमी हेर्ने किताबहरू पनि, युट्युबमा पनि, गुगलमा पनि हेर्ने, एटमको म्याक्सिमम मास जुन हुन्छ नि, म्याक्सिमम मास जुन हुन्छ त्यो न्युक्लियसले नै कन्टेन गरेको हुन्छ, बुझ्यो नि। यो कुराको चाहिँ यता क्लासमा हाम्रो डिटेलमा भनेको छैन, गुगलहरूमा यसको त्यो डिस्कभरी च्यानलहरूमा देखाउँछ यसको, बुझ्यो नि। कुनै पनि एटमको म्याक्सिमम पोर्सनको मास जुन हुन्छ नि त्यो न्युक्लियसले के गर्छ? आफ्नो भित्र कन्टेन गरेको हुन्छ, ठिक छ नि। सबभन्दा पहिला तिमी के लेख्नु भनेपछि an atom consist of positive charge particle, consist of positive charge particle that is nucleus in its center which contain the entire mass of the atom, ठिक छ। अब ध्यान दिने, इलेक्ट्रोन जुन न्युक्लियसको वरिपरि घुम्छ नि, घुम्छ घुम्दैन? त्यो एउटा फिक्स सर्टेन अर्बिटमा घुम्छ घुम्दैन? आफैमा जता मन त्यता घुम्छ घुम्दैन? के लेख्ने? The electron revolve around the nucleus in a certain permitted orbit. लेख, the electron revolve around the nucleus in the certain permitted orbit of definite radii, ठिक छ। रेडिया भनेको रेडियस, रेडियसको प्लुरल फर्मले हामी के भन्छौँ? रेडिया भन्छौँ, बुझ्यो नि। अब ध्यान दिने एउटा कुरा, कुनै पनि कुरा कुनै एउटा अर्को कुराको वरिपरि घुम्छ नि, बुझ्दैछ मतलब बुझ्ने। देखिए यो इलेक्ट्रोन छ, के हो यो? इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल हो, न्युक्लियसको वरिपरि घुम्छ। त्यो यो जस्तै कि यो अर्बिटमा घुम्यो, यो अर्बिटमा घुम्यो, यो अर्बिटमा घुम्यो, अथवा घुम्दै हुँदै यन्थ अर्बिटमा घुम्छ, घुम्छ घुम्दैन? घुम्छ नि। त्यो इलेक्ट्रोन यति याद राख्ने, इलेक्ट्रोन त्यो अर्बिटमा मात्रै घुम्छ, इलेक्ट्रोन त्यो अर्बिटमा मात्रै घुम्छ जुन अर्बिटमा इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम जुन हुन्छ नि, एङ्गुलर मोमेन्टम जुन अर्बिटमा इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम इक्वल टु के हुन्छ? Integral multiple of h by 2 pi. Integral भनेपछि यन, ध्यान दिने, इलेक्ट्रोन त्यो अर्बिटमा मात्रै घुम्छ जुन अर्बिटमा इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम, अब घुम्छ त एङ्गुलर मोमेन्टम त रहिरहन्छ, रोटेसनल मोसन पढेको छौ नि। कुनै पनि बडी यदि कुनै एक्सिसको अर्बिटमा रोटेट गर्छ भने त्यसको एङ्गुलर मोमेन्टम हुन्छ, जुन कि धेरै इम्पोर्टेन्ट प्रोपर्टी पनि हो। त्यो एङ्गुलर मोमेन्टम इलेक्ट्रोन त्यो अर्बिटमा मात्रै घुम्छ जुन अर्बिटमा इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम के हुन्छ? Integral multiple of h by 2 pi। Integral भनेपछि एन हुन्छ, बुझ्यो नि? अब एङ्गुलर मोमेन्टम भनेको के पढेको छु? Moment of momentum, the moment of momentum is called angular momentum पढाएको छु रोटेसनल मोसनमा, रिभिजन गर्दैनौँ। एङ्गुलर मोमेन्टमको फर्मुला के हुन्छ? MVR equal to NH by 2 pi याद राख्ने, बुझ्यो नि? N equal to 1 2 3 number of orbits हो, बुझ्यो बुझ्यो? इलेक्ट्रोन त्यो अर्बिटमा मात्रै घुम्छ जुन अर्बिटमा इलेक्ट्रोनको angular momentum integral multiple of h by 2 pi हुन्छ। एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट हुन्छ, बुझ्यौ? ठिक छ। अब त्यो पनि लेख, हेर ध्यान दिने, एउटा पोस्टुलेट्स भने पनि, दुईटा भने पनि, तिनवटा भने पनि यो वाला पोस्टुलेट्स लेखेनौ तिमीले भने एक्जाम मार्क्स पाउँदैनौ, कन्फर्म। यो सब लेख नलेख तिम्रो मर्जी। यो वाला पोस्टुलेट्स लेखेन भने मार्क्सै पाउँदैन। कुनै पनि कुराको आफ्नो तौल हुन्छ नि त। कोही स्कुलमा धेरै विद्यार्थी हुन्छ, कुनै पनि कलेजमा 10 11 12 धेरै विद्यार्थी हुन्छ। अब तिमी भन्छौ म शिक्षादीपको विद्यार्थी हुँ, त्यसरी थोरै हुन्छ। शिक्षादीपको कति क्लासमा पढ्छौ? 12मा। त 12 भन्ने बित्तिकै सकिँदैन, 12को पनि त सेक्सन होला नि त, हो कि होइन? सबभन्दा पहिला त फिजिकल र यता बायोलोजी छुट्याउँछ, त्यति भनेर पनि पुग्दैन। फिजिकलमा छ कि बायोलोजी, त फिजिकलको पनि धेरै सेक्सन होला, बायोलोजीको पनि धेरै सेक्सन होला, होइन? त्यसै यो बोहर एटोमिक मोडेलको धेरै पोस्टुलेट्स छ, तर यसको जुन दमदार एउटा जुन छ नि, मतलब खतरनाक, त्यो पोस्टुलेट्स लेखेन भने मार्क्स पाउँदैन। के लेख्ने? The electron revolves in only those orbits for which the angular momentum is equal to the integral multiple of h by 2 pi। ध्यान दिने, electron revolves in only those orbits, electron त्यो अर्बिटमा मात्रै घुम्छ फर which, जसमा इलेक्ट्रोन एङ्गुलर मोमेन्टम तिम्रो के हुन्छ? Equal to integral multiple of h by 2 pi हुन्छ, बुझ्यो नि? अब ध्यान दिने त that is, ध्यान दिने, angular momentum of electron के हुन्छ पर्यो तिम्रो? Integral multiple of h by 2 pi। Integral भनेपछि एन, एन भनेको प्रिन्सिपल क्वान्टम नम्बर, के हुन्छ एन भनेको? प्रिन्सिपल क्वान्टम नम्बर भनेपछि तिम्रो इलेक्ट्रोन कुन अर्बिटमा घुम्दैछ। अब कुरा यहाँ खत्तम हुँदैन, अब ध्यान दिने, अब एकछिन ध्यान दिने। एङ्गुलर मोमेन्टमको फर्मुला सबलाई थाहा छ, एमबिआर हुन्छ, के हुन्छ? Equal to N h by 2 pi। अब ध्यान दिने, मेन कुरा हेरिहाल, इलेक्ट्रोन मान यो अर्बिटमा घुम्दैछ भने के लेख्छौ? त्यसो भए इलेक्ट्रोन यो अर्बिटमा घुम्छ नि, यहाँ एउटा रेडियस बन्छ भन्दैन? इलेक्ट्रोन यदि एन इक्वल टु 1 अर्बिटमा घुम्दैछ भने, रिभल्भ गर्दैछ भने यो रेडियसको नाम के हो? आर इक्वल R1 हो। भनेपछि फर्स्ट अर्बिटमा इलेक्ट्रोन घुम्दैछ, ठिक छ। यदि तिम्रो इलेक्ट्रोन यो अर्बिटमा घुम्दैछ, नाच्दैछ भने एउटा यो सर्कल बन्छ, बन्छ भन्दैन? न्युक्लियस त त्यहीँ रहन्छ। त्यो भनेपछि एउटा यस्तो रेडियस बन्छ, भनेपछि रेडियसको नाम के हो? R2, भनेपछि सेकेन्ड अर्बिट भयो, ठिक छ। अब इलेक्ट्रोन कुन अर्बिटमा घुम्छ घुम्दैन थोरै थाहा हुन्छ, हुन्छ हुँदैन नि? त मानिहाल कि इलेक्ट्रोन यन्थ अर्बिटमा घुम्दैछ भने यहाँदेखि यहाँसम्म जुन रेडियस हुन्छ त्यो रेडियसलाई हामी के लेख्छौँ? रेडियसलाई आरएन लेख्छौँ नि, भनेपछि रेडियस अफ यन्थ अर्बिट भएको होइन? त्यो इलेक्ट्रोन यो अर्बिटमा घुम्यो भने रेडियस R1 हुन्छ, भेलोसिटी V1 हुन्छ। सेकेन्ड अर्बिटमा घुम्यो भने इलेक्ट्रोनको रेडियस R2 हुन्छ, भेलोसिटी V2 हुन्छ। रेडियस यन्थ अर्बिटमा घुम्दैछ भने इलेक्ट्रोन यदि यन्थ अर्बिटमा घुम्दैछ भने यहाँको रेडियस के हुन्छ? आरएन हुन्छ। र यो यन्थ अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी कति हुन्छ? भिएन हुन्छ। भनेपछि velocity of electron in nth orbit RN भनेपछि radius of electron in nth orbit, ठिक छ। ध्यान दिने। अब एङ्गुलर मोमेन्टममा एमभिआर हुन्छ, एम त कन्स्ट्यान्ट हो, मास अफ इलेक्ट्रोन सबलाई थाहा छ 9.31 into 10 to the power minus 9.1 छ, 9.1 into 10 to the power minus 31 kilogram हुन्छ इलेक्ट्रोनको मास हुन्छ, हुन्छ हुँदैन? अब भेलोसिटी कुन अर्बिटमा छ थाहा छ छैन, त्यसले के आने भिएन भनेपछि velocity of electron in nth orbit RN भनेपछि radius of electron in nth orbit हुन्छ, बुझ्यो नि? यो चाहिँ तिमीहरूलाई जहिले पनि याद राख्ने। र बोहर्स एटोमिक मोडेलको पोस्टुलेट्स लेख्न भनौँ भने यो पोइन्ट यदि तिमी लेखेनौ, यो पोस्टुलेट्स लेखेनौ भने तिमी केही पनि लेखेनौ, यो धेरै इम्पोर्टेन्ट छ, बुझ्यो नि? ध्यान दिने। अब होयर जहाँ तिम्रो यम भन्यो के भइहाल्यो? Mass of electron हैन? That is m equal to कति हुन्छ? 9.1 into 10 to the power -31 kilogram हुन्छ। अनि RN भनेपछि के भयो तिम्रो? Radius of electron, radius of electron in nth orbit. VN के हुन्छ तिम्रो? Velocity of electron in nth orbit. H भनेको तिम्रो के हुन्छ? के Planck constant, PLNAC, Planck's constant. यसको भ्यालु कति हुन्छ? 6.62 into 10 to the power -34 joule second. ठिक छ, यसरी याद राख्ने, ठिक छ नि? यो तिमीलाई याद हुनै पर्यो। अब लास्टको एउटा तिमीहरू हेरिहाल पोस्टुलेट्स, कम्तीमा यो दुईटा लेख्ने, एउटा यो लेख्ने, बुझ्यो नि, एउटा यो लेख्ने। सजिलो त माथिको यो दुईटा सजिलो छ, त यो काम छैन। एउटा भने पनि यो लेख्ने, दुईटा भन्यो भने यो दुईटा लेख्ने, तिनवटा भन्यो भने यो दुईटा लेखेर माथिको कुनै दुईटाबाट एउटा लेख्ने, ठिक छ। त्यो कुरा जहिले पनि याद राख्ने कि कुन कुन कुरा म भन्दैछु, ध्यान दिने। अब जस्तै कि इलेक्ट्रोन, यो त हामीले एउटा फिगर बनाएको छौँ नि, हो कि फिगर यसरी बनाएको छौँ, माने कि यसलाई मैले यसरी बनाइदिएँ, ल ध्यान दिने। यो तिम्रो भयो n equal to 1 orbit, यो n equal to 2 orbit, 3 orbit, fourth orbit हुँदै हुँदै तिम्रो n equal to nth orbit हो। यो के हो? यो nth orbit हो, ठिक छ नि? ठिक छ। अब मान इलेक्ट्रोन जब रिभल्भ गर्दैछ भने कुनै कुनै बेला के हुन्छ, इलेक्ट्रोनले लोवर इनर्जी स्टेटबाट हायर इनर्जी स्टेटमा जम्प गर्छ, गर्छ गर्दैन? हुन्छ। जस्तै कि लोवर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा के गर्यो, यो जम्प गर्यो, गर्न सक्छ नि त होइन? जतिखेर इनर्जी लोवर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा जम्प गर्छ भने यसलाई के चाहियो? इनर्जी चाहियो कि इनर्जी छोड्छ? चाहिन्छ, हो कि होइन? विराटनगरदेखि धनकुटा जान्छौ नि तिमी, धनकुटा चढान छ कि छैन? विराटनगरदेखि तिमी कुनै ब्यागमा धनकुटा जाऊ, धनकुटाबाट विराटनगर आऊ, तिम्रो जुन तेल खर्च हुन्छ नि जाने आउने क्रममा धेरै डिफ्रेन्स भइहाल्छ, हुन्छ नि राजकिशोर? किनभने यहाँ जाने बेला त पुरै घोङ्ग्याउनु पर्छ, माथि चढान छ, तेल बढी खान्छ, गाडी माइलेज कम दिन्छ। त्यहाँबाट आउने बेला तिमी गाडी बन्द पनि गरिदिन्छौ नि, हो नि होइन? धनकुटादेखि भेडेटारसम्म त्यतिकै आइदिन्छौ, हो नि? रियल कुरा भन्दैछु म, यो गर्ने होइन। अस्ति म गएको थिएँ नि भेडेटार होइन, जाने बेलामा ठिकै छ, आउने बेलामा भेडेटारमा अलिकति तल आयो नि, सोचेँ बेकारमा किन तेल खर्च गर्नु, बन्द गरिदिएँ गाडी, त्यतिकै तलसम्म आइहाल्यो, बुझ्यौ नि? सय सयमा बुझेछ मनिष? ध्यान दिने यो कुराहरू। अब लोवर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा इलेक्ट्रोन जम्प गर्यो भने इनर्जी के चाहियो? इनर्जी चाहिन्छ। It requires energy, it absorbs energy. तर when the electron jump from higher energy level to lower energy level, then it emits energy. Energy के गर्छ? छोड्छ। भनेपछि इनर्जी यसलाई चाहिएन, इनर्जी छोड्छ, बुझ्यो नि? त्यो पनि धेरै इम्पोर्टेन्ट पोस्टुलेट्स हो, त्यो पनि तिमीहरूलाई लेख्नुपर्छ। के लेख? When the electron jumps from lower energy level to higher energy level, then it के हुन्छ? Then it requires energy, and when it jumps from higher energy level to lower energy level, then it emits energy. बुझ्यो बुझेन? अब ध्यान दिने, त्यो जुन इनर्जी चाहियो अथवा जुन इनर्जी इमिट गर्छ, कुरा बुझ्ने, जुन इनर्जी चाहियो अथवा जुन इनर्जी इमिट गर्छ, जस्तै कि यो लोवर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा गयो भने इनर्जी चाहिन्छ, हायर इनर्जीबाट लोवर इनर्जीमा आयो भने इनर्जी इमिट गर्छ। त त्यतिखेर जुन इमिटको अथवा एब्जर्ब गर्ने बेला होस् कि इमिट गर्ने बेला जुन इनर्जीले चाहियो इमिट गर्छ नि, त्यो एउटा सर्टेन फ्रिक्वेन्सी भएको रेडिएसन छोड्छ। यसले के गर्छ? रेडिएसन छोड्छ, बुझ्यो नि? त्यो फ्रिक्वेन्सी कति हुन्छ त्यो पनि हामीलाई निकाल्नुपर्छ, बुझ्यो नि? अब मानिहाल कि जस्तै कि कुनै दुईवटा अर्बिट मानिहाल, कुनै दुईवटा अर्बिट माने कि इलेक्ट्रोन के गर्यो भनेपछि n equal to 1 अर्बिटबाट n equal to 2 अर्बिटमा electron के गर्यो, जम्प गर्यो, ठिक छ नि। n equal to 1 अर्बिटमा मानिहाल्यो कि इलेक्ट्रोनको इनर्जी कति थियो, E1, ठिक छ। n equal to n2 अर्बिटमा इलेक्ट्रोनको इनर्जी कति थियो मानिहाल, E2 थियो, ठिक छ नि। यतिखेर यो जम्प गर्यो भने इनर्जी चाहिन्छ, ठिक छ। र यति जतिखेर तिमीलाई हायरबाट लोवरमा जम्प गर्यो भने इनर्जी इमिट गर्छ, बुझ्यो नि। र त्यो फर्मुला तिम्रो के हुन्छ, इनर्जी HF equal के हुन्छ फर्मुला याद राख्ने, E1 minus E2 हुन्छ, जसले पनि यो याद राख्ने, बुझ्यो नि, ठिक छ। अब तिमी के लेख, if E1 and E2 be the energy of electron in n equal to n1 orbit and n equal to n2 orbit, then the frequency of radiation of energy is HF equal to तिम्रो के भइहाल्यो, E1 minus E2 हुन्छ, बुझ्यो नि। अब हो ध्यान दिने, this equation is called, हामी के भन्छौँ, बोहर्स फ्रिक्वेन्सी कन्डिसन, बुझ्यो नि। यो दुईटा कहिले पनि नछोड्ने लेख्न, बुझ्यो। यो दुईटा धेरै इम्पोर्टेन्ट छ, इक्जाममा यो सोध्छ, क्वेसन्स ब्याङ्क पनि हेर्दा हुन्छ, यो धेरैचोटि सोधेको क्वेसन हो, बुझ्यो। यहाँसम्म लेखिहाल्यो नि होइन। अब ध्यान दिने, इक्जाममा कहिलेकाहीँ यो पनि सोधिन्छ, एक मार्क्समा सोधिन्छ कि write the equation of Bohr's frequency condition, के लेख्ने, HF equal to E1 minus E2 लेखिदिने, ठिक छ। ल भयो यहाँसम्म। अब लेख टपिकको नाम के लेख भनेपछि radius of electron in nth orbit. ध्यान दिने, अघि त खालि यो पढ्यो, आरएन पढ्यो, आरएन भनेपछि radius of electron in nth orbit पढ्यो नि। तर त्यो radius of electron in nth अर्बिटको पनि केही न कति फर्मुला होला नि त, त्यतिकै हुँदैन, 10 मिटर, 20 मिटर, 22 मिटर, 24 मिटर, कति मिटर छैन, मिटरमा हुन्छ, बुझ्दैछौ नि। अब ध्यान दिने, टपिक नाम के लेख, रेडियस, बाक मलाई स्पेलिङै गडबडाइहाल्छ अरे, रेडियस अफ इलेक्ट्रोन इन, ओइ गफ नगर, लास्टमा बसेर गफ गर्छु तिमीहरू। Radius of electron in nth orbit, ध्यान दिने। अघि मैले भनेको थिएँ नि जस्तै कि यो न्युक्लियस हो, यो माने कि n equal to 1 orbit भयो, यो मानिहाल n equal to 2 orbit भयो, यो n equal to कति मानिहाल 3 अर्बिट भयो। त्यति हुँदा हुँदै यो मानिहाल तिम्रो लास्टमा के भयो, तिम्रो n equal to nth orbit हो यो, हो होइन। यहाँ इलेक्ट्रोन घुम्यो भने यसको रेडियसलाई हामी R1 भन्छौँ, भनेपछि R1 भनेपछि radius of electron in first orbit. त्यो इलेक्ट्रोन मानिहाल तिम्रो nth अर्बिटमा घुम्दैछ, nth भनेपछि 1 2 3 जोसुकै पनि हुनसक्छ नि होइन। मानिहाल तिम्रो इलेक्ट्रोन nth अर्बिटमा घुम्दैछ भनेपछि यसको रेडियस कति हुन्छ, RN हुन्छ। यसको मतलब radius of electron in nth orbit त हो। अब रेडियस कति छ, 1 मिटर, 2 मिटर, 10 मिटर, केही न केही त लम्बा हुन्छ, हो होइन। ध्यान दिने। अनि यो इलेक्ट्रोन जुन घुम्दैछ यो अर्बिटमा, यसको भेलोसिटी कति छ, भिएन भनेपछि velocity of electron in nth orbit हुन्छ नि। अब फर्स्ट अर्बिटमा यसको रेडियस कति हुन्छ, कति मिटर हुन्छ, सेकेन्ड अर्बिटमा रेडियस कति मिटर हुन्छ, त त्यो निकाल्नको लागि हामीले के थाहा हुनु पर्यो, radius of electron in nth orbit थाहा हुन्छ, त्यहाँ एनको भ्यालु राखिहाल, बुझ्यो नि। जस्तै कि मानिहाल radius of electron in nth orbit मानिहाल सपोज झट माने कति आउँछ, n square h square epsilon naught by pi m e square आउँछ मानिहाल, यस्तो आइदियो, ठिक छ नि। अब कुनै कुनै क्वेसन आउँछ, यो अर्को पनि आउन सक्छ, तर यही आउँछ, ठिक छ। अब यच भनेको थाहा छ, एब्सोल्युट नटको भ्यालु थाहा छ, पाई थाहा छ, यम थाहा छ, ई थाहा छ। तिम्रो रेडियस कुन अर्बिटमा चाहियो, फर्स्ट अर्बिटमा चाहियो कि सेकेन्ड अर्बिटमा चाहियो? जुन अर्बिटमा तिमीलाई रेडियस चाहियो त्यो अर्बिट अब n equal to 1 छ भने एनको ठाउँमा 1 लेख, n equal to 2 छ भने एनको ठाउँमा 2 लेख, ठिक छ, बुझेछौ नि। अब ध्यान दिनु, अब के लेख्नुपर्छ भनेपछि ध्यान दिइहाल तिमीहरू, radius of electron in nth orbit. त सबभन्दा पहिला तिमी ध्यान दिएर Let us consider an electron of charge E and mass m is revolves is revolves. Let us consider an electron of जसको चार्ज E छ, मास m छ, is revolving लेख, is revolving around the nucleus in the certain permitted orbit of definite radii। ठिक छ। अब तिमी के लेख, the electrostatic force of attraction, the electrostatics, the electrostatic force of attraction between the electron and nucleus is। अब ध्यान दिने, the electrostatic force of attraction between the electron and nucleus is, ध्यान दिने, जब यो न्युक्लियस हो यसको वरिपरि इलेक्ट्रोन घुम्दैछ नि, घुम्छ घुम्दैन? यो न्युक्लियस कुन चार्ज पार्टिकल, एउटा कुनै कुनै चार्ज पार्टिकल हो, पोजिटिभ चार्ज पार्टिकल हो नि। के भयो भन्नु? किनभने न्युक्लियसको भित्र तिम्रो के के हुन्छ? प्रोटन र न्युट्रोन हुन्छ। यो भनेको चार्जलेस भयो, यो भनेको पोजिटिभ चार्ज छ भनेपछि जम्मा जम्मी तिमीलाई पोजिटिभ चार्ज पार्टिकल हो एउटा, अनि इलेक्ट्रोन चाहिँ नेगेटिभ चार्ज पार्टिकल हो। अब तिमीलाई थाहा होला एउटा चार्ज पार्टिकल Q1 छ, अर्को चार्ज पार्टिकल Q2 छ, दुईटा बिचको डिस्टान्स R छ भने यसको यो दुईटा बिचको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन के हुन्छ? एफई तिम्रो 1/4 pi epsilon naught Q1 Q2 by R square हुन्छ हुँदैन? अब तिमी के लेख, the electrostatic force of attraction between the electron and nucleus is के हुन्छ तिम्रो electrostatic force of attraction FE भनेको 1/4 पाई एप्सिलॉन not हुन्छ। अनि दुईटा चार्ज पार्टिकल Q1 Q2 लिन्छौ नि, अहिले हाम्रो दुईटा चार्ज पार्टिकल के के छ? एउटा इलेक्ट्रोन अर्को न्युक्लियस छ। इलेक्ट्रोनको चार्ज पनि इए हुन्छ अनि न्युक्लियसको चार्ज पनि के हुन्छ? इए हुन्छ। किन हुन्छ ई? किनभने इलेक्ट्रोनको चार्ज जति हुन्छ प्रोटोनको पनि चार्ज त्यति नै हुन्छ। यसको ई छ त उसको पनि इए हुन्छ, हुन्छ हुँदैन? खालि साइन न पोजिटिभ नेगेटिभ, इलेक्ट्रोनको नेगेटिभ यसको पोजिटिभ हुन्छ, तर चार्ज दुइटैको सेम हुन्छ। अनि तलमा यहाँ दुईटा बिचको डिस्टेन्स are छ भने आर स्क्वायर लेख्यो। अब यहाँ न्युक्लियस र radius of electron in nth orbit RN जुन छ नि यो होइन, यो डिस्टेन्स चाहिँ आरएन लेख्नुपर्छ हामीले, पर्छ पर्दैन? किनभने यन्थ अर्बिटमा यदि तिम्रो इलेक्ट्रोन घुम्दैछ भने आरएन लेख्छौँ हामी, त्यो डिस्टेन्समा के लेख्छौँ? आरएनको स्क्वायर। भनेपछि तिम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन कति आइदियो? E square by 4 pi epsilon naught आरएनको square equation 1 भइहाल्यो। ठिक छ। अब ध्यान दिने, हेरिहाल मजाले, यहाँसम्म बुझ्यो नि। अब हेरौँ ध्यान दिने, सपोज मानिहाल यो सन हो हाम्रो, के हो यो? सन हो। सनको वरिपरि जम्मा कतिवटा ग्रह घुम्दैछ? 8वटा, प्लुटो छोडेर होइन, 8वटा घुम्दैछ। त्यो मध्ये कुनै एउटा त अर्थ होला नि, हाम्रो अर्थ। ठिक छ नि। अब ध्यान दिने, न्युटनको जुन युनिभर्सल ग्राभिटेसनल ल छ त्यसले के भन्दैछ? कुनै पनि दुईटा बडीको यदि मास दिएको छ, एउटा बडीको मास M1 अर्को बडीको मास M2 छ र दुईटा बडी बिचको सेन्टर अफ मासदेखि सेन्टर अफ माससम्मको डिस्टान्स d छ भनेपछि त्यो दुईटा बिचको युनिभर्सल ग्राभिटेसनल फोर्स कति हुन्छ? Capital G M1 into M2 by d square हुन्छ। हुन्छ हुँदैन? र त्यो दुइटै बडी एक आपसलाई के गर्छ? तान्दै राख्छ, एक आपसमा एट्र्याक्सन हुन्छ, हुन्छ हुँदैन? त्यसो भए सनको पनि के न के त मास होला, धेरै होला, के न के धेरै मास, हाम्रो अर्थभन्दा धेरै मास छ, अर्थको पनि मास छ, छ कि छैन? यो दुइटा बिचको पनि डिस्टान्स के न के होला, डी मानिहाल, डिस्टान्स त होला नि, डिस्टान्स छैन, डिस्टान्स छ होइन। अब डिस्टान्स त छ, यो दुइटा बिचको फोर्स कति हुन्छ? ग्राभिटेसनल फोर्स एफजी लेख्छु म, capital G M1 into M2 by d square.
यो एम एस लेख मास अफ सन, एम ई लेख मास अफ अर्थ, ठिक छ नि। अब यो रियल हो भनेपछि यो सनले अर्थलाई आफ्नोतिर तान्दै होला, अर्थले पनि सनलाई आफ्नोतिर तान्दै होला, हो होइन? बुझ्दैछौ? त सनको कम्पेयरमा त अर्थ एकदम सानो छ, बच्चा जस्तो एकदम सानो भइहाल्यो। त्यसो भए यो सनले यो अर्थलाई पुरै किन तानिहाल्दैन, खाइए किन हाल्दैन? अब यहाँ रिजन के छ, यो अर्थ जुन सनको वरिपरि घुम्दैछ नि, त्यो दुईटा बिचको त न्युटन युनिभर्सल लले यो फोर्स त दिएको छ, दुईटा बिचको फोर्स अफ एट्र्याक्सन यो हुन्छ। तर यति याद राख्ने, कुनै पनि बडी एउटा फिक्स अर्बिटमा यदि घुम्दैछ भने त्यसलाई के चाहियो? नेसेसरी सेन्ट्रिपेटल फोर्स चाहिन्छ। के चाहिन्छ? सेन्ट्रिपेटल फोर्स चाहिन्छ। त्यो सेन्ट्रिपेटल फोर्सको फर्मुला के हुन्छ? FC equal to MV square by R हुन्छ। बुझ्यो बुझेन? सेन्ट्रिपेटल फोर्स चाहियो। अब यो दुईटा बिचको जुन फोर्स अफ एट्र्याक्सन छ GMOS ME by D square जुन छ, यो फोर्स अफ एट्र्याक्सन र अर्थलाई जुन एउटा सेन्ट्रिपेटल फोर्स चाहियो नि एउटा फिक्स अर्बिटमा घुम्नको लागि, त्यो फोर्स जुन छ यो दुईटा ब्यालेन्स छ नि, त्यसैले गर्दाखेरि अर्थ एउटा फिक्स अर्बिटमा घुम्छ र यो अर्थ र सन एक आपसलाई तनातनी गर्दैन, ठिक छ। त्यस्तै ध्यान दिने, त्यही कन्सेप्ट हामी यहाँ हेर्छौँ, मजाले हेरिहाल कि यो न्युक्लियसको वरिपरि इलेक्ट्रोन त घुम्दैछ, घुम्छ घुम्दैन? यो दुईटा बिचको दुईटा चार्ज पार्टिकल भने दुईटा बिचको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन त लेखिहाल्यो 1/4 pi epsilon naught E into E by R square, RN लेख्यो भनेपछि radius of electron in nth orbit, ठिक छ नि। अब इलेक्ट्रोन न्युक्लियसको वरिपरि एउटा फिक्स अर्बिटमा घुम्छ नि, स्पाइरल सेपमा यसरी घुम्दै घुम्दै जाँदैन, एउटा फिक्स अर्बिटमा घुम्छ। यसलाई के चाहियो? नेसेसरी सेन्ट्रिपेटल फोर्स चाहियो कि चाहिएन? त्यो पनि के लेख भनेपछि the necessary centripetal force required to electron to continue its motion around the nucleus is given by कति हुन्छ? mv square by r हुन्छ, हुन्छ हुँदैन? अब भी भनेको कुन अर्बिटमा इलेक्ट्रोन घुम्दैछ? यन्थ अर्बिटमा, त्यो भिएन हुन्छ। रेडियस कुन अर्बिटको हो? यन्थ अर्बिटको, आरएन हुन्छ, ठिक छ। इक्वेसन 2 भयो, ठिक छ नि। अब तिमीलाई थाहा छ कि यो इलेक्ट्रोनले जुन नेसेसरी सेन्ट्रिपेटल फोर्स चाहियो त्यो सेन्ट्रिपेटल फोर्स कसले प्रोभाइड गर्दैछ? न्युक्लियस इलेक्ट्रोन बीच भएको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले प्रोभाइड गर्दैछ, हो कि होइन? अनि मात्रै नै इलेक्ट्रोन घुम्दैछ, नत्र त इलेक्ट्रोनलाई न्युक्लियस तानिहाल्थ्यो अथवा न्युक्लियसलाई इलेक्ट्रोनलाई तानिहाल्थ्यो। एउटा पोजिटिभ चार्ज अर्को नेगेटिभ चार्ज हो, हो कि होइन? यता इलेक्ट्रोन यता nucleus, positive charge negative charge, दुईटा बिचमा के हुन्थ्यो? एट्र्याक्सन भइहाल्छ, तनातनी हुन्थ्यो नि। त यहाँ तनातनी भएको छैन, इलेक्ट्रोन आफ्नो अर्बिटमा घुम्दैछ, न्युक्लियस आफ्नो ठाउँमा छ, बुझ्दैछौ नि? यिनीहरूसँग सिक केही कुरा, यति नजिक भए पनि केही पनि फरक पर्छ पर्दैन। यता हेरे, अब यहाँमा के लेख्ने? We have F E equal to F C लेख। रिजनमा के लेख? The force of attraction and centripetal force must be equal to continue the motion of electron. यहाँ तिमी के लेख्ने? यो दुईटा बिचको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन र centripetal force must be equal, equal हुनै पर्छ, अनि मात्र यो इलेक्ट्रोनको मोसन न्युक्लियसको वरिपरि एउटा सर्टेन अर्बिटमा कन्टिन्युस रहन सक्छ, नत्र तनातानी भइहाल्छ, बुझ्यौ नि? त्यसो भए or E square by 4 pi epsilon naught RN को स्क्वायर इक्वल टु के हुन्छ? एम भिएनको स्क्वायर बाई आरएन हुन्छ, हुन्छ हुँदैन? ठिक छ यहाँसम्म। अब ध्यान दिने, यो त्यतिकै म लेखेको थिएँ, तिमीहरू पनि तलमा लेखिहाल्नु।
फिगरको तल, बुझ्यो नि? अब हेर एकैछिन, ए बुनु के भयो? मच्छर धुप थिएन घरमा बुनु?
लिएर भन्नु पर्थ्यो नि, आइहाल्थ्यो लिएर।
लिएर आउनु पऱ्यो, बुझ्यो? मच्छर धुप तिमीहरू एउटा एउटा प्याकेट ल्याउँछौ नि रे 20-20 रुपियाँको त भर जारा खेपिहाल्छु हामी, हो कि होइन? रियल कुरा हो, हो नि अमन? अब यहाँबाट हेर के के गर्छ, हेर मजाले, एउटा एउटा चट भइहाल्यो, ठिक छ? यहाँ के बच्छ? ई स्क्वायर, तलमा कति बच्यो? 4 pi epsilon naught RN, 4 pi epsilon naught RN बच्यो, ठिक छ? इक्वल टु एम भिएनको स्क्वायर, एम भिएनको स्क्वायर। इक्वेसन कति मानिहाल यसलाई? 3 मानिहाल, ठिक छ नि? यहाँसम्म सबै क्लियर छ। अब nucleus negative positive charge particle हो, इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल हो, दुईवटा चार्ज पार्टिकल हो, त्यसैले दुईवटा चार्ज बिचको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हुन्छ 1 by 4 pi epsilon naught Q1 Q2 by R square. इलेक्ट्रोनको charge ई, न्युक्लियसको चार्ज ई, दुईवटा बिचको डिस्टेन्स आरएनको स्क्वायर, ठिक छ? इक्वेसन 1। अब इलेक्ट्रोनलाई आफ्नो अर्बिटमा कन्टिन्युस घुम्नको लागि के चाहियो? सेन्ट्रिपेटल फोर्स चाहियो। सेन्ट्रिपेटल फोर्सको फर्मुला के हुन्छ तिम्रो? MV square by are हुन्छ, हुन्छ हुँदैन? त्यसो भए इलेक्ट्रोनलाई जुन सेन्ट्रिपेटल फोर्स चाहियो त्यो कति आयो तिम्रो? MV square by भिएन भनेपछि velocity of electron in nth orbit, RN भनेपछि radius of electron in nth orbit हुन्छ, ठिक छ? अनि यो दुईटा इक्वल हुनुपर्छ, किनभने जबसम्म यो दुईटा इक्वल हुँदैन तबसम्म इलेक्ट्रोन एउटा फिक्स अर्बिटमा घुम्न सक्न सम्भव छैन, बुझ्यो नि? इक्वल गरिदिने दुईटा ठाउँबाट आरएन, एउटा आरएन यहाँबाट चट भइहाल्यो, यो इक्वेसन यस्तो भइहाल्यो, ठिक छ नि? अहिले पनि हाम्रो आएको क्वेसन हामीले के चाहियो? Radius of electron in nth orbit RN चाहियो, यो आरएनको भ्यालु चाहियो, बुझ्यो नि? यहाँ इक्वेसन 3 लेख। अब ध्यान दिने, यो माथिको त भएकै होला, फिक्सै हो होइन? छ नि दिपिका भएको यो माथिको, यो त फिक्स भएको हुन्छ नि, तिम्रो ट्यालेन्ट छौ, बुझ्छौ, गरिहाल्छौ आफै होइन? यहाँदेखि भएको छैन होला होइन? यहाँसम्म त भएको थियो नि। दिपासा तिम्रो भएको छ भन्नु यहाँसम्म। अब हेर यहाँसम्म ठिक छ। अब बोहर्स एटोमिक मोडलमा पोस्टुलेट्स पढेको थियो, सबभन्दा इम्पोर्टेन्ट पोस्टुलेट के थियो? इलेक्ट्रोन त्यो अर्बिटमा मात्रै घुम्छ जसमा इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम के हुनु पर्यो? Integral multiple of h by 2 pi हुनु पर्यो। भनेपछि पोस्टुलेट नम्बर 3 हो होइन? त्यो के लेख्ने? From the postulates of Bohr's atomic model के पढेको छ हामी यहाँबाट? The electron, फेरि त्यही लाइन लेखिहाल, the electron revolves only in those orbits for which the angular momentum of electron is equal to integral multiple of h by 2 pi, that is mvr equal to n h by 2 pi. Vn लेख, Vn भनेपछि velocity of electron in nth orbit, Rn लेख radius of electron in nth orbit. अब यहाँदेखि तिमी मलाई यहाँ सबै कुरा ठिक छ र सबै कुरा ठिक छ, मास थाहा छ हामीले, थाहा छ छैन रे? यी थाहा छ नि, 4 थाहा छ नि, नम्बर एउटा, पाई थाहा छ कति? 22 बाई 7, एप्सलेट not थाहा छ 8.85 into 10 to the power minus 12। Vn थाहा छैन, किनभने भिएन थाहा हुन्छ त आरएन निस्किहाल्छ। यहाँबाट मार्दा भिएन कति हुन्छ त आएर velocity of electron in nth orbit Vn कति आयो? यो यन छँदैछ, यो यस छँदैछ, तलमा यो 2 पाई यम यहाँ लेख मास अफ इलेक्ट्रोन, अनि यहाँबाट एउटा अरू आरएन आउँछ नि, radius of electron in nth orbit. Equation के मानिहाल्यो यसलाई? 4, ठिक छ। हेर यो दुइटासम्म ठिक छ, इक्वल गरिदिने, त्यहाँदेखि यहाँ आउँछ इक्वेसन 3 मारिदिने। अब मलाई यहाँ भिएन चाहियो नि, velocity of electron in nth orbit Vn चाहियो, त भिएन भेलोसिटी कहाँबाट आउँछ? मोमेन्टम सुमेन्टमबाट आउँछ। याद गर्ने, मोमेन्टमवाला त एउटा मात्र यहाँ छँदैछ, यो छ, यहाँबाट भिएन निकाल्ने। अब यहाँ भिएनको ठाउँमा यो पुट गर्ने, मेबी तिम्रो यहीँ आउँछ, ठिक छ। यहाँसम्म गर पहिला फास्टमा, होइन भइहाल्यो भने भन्नु मेटाइदिन्छु। अरे पाइन्छ ल न, बोतल कति ब्लोड कहाँ कहाँ विवेक?
यो त तलको भएकै होला, फिक्सै हो, बिपाशा भएको छ भन्नु तलको। अब हेर त्यसो भए from equation 3 and 4 के लेख्छौ? फ्रम इक्वेसन 3 एन्ड 4, ध्यान दिने, फ्रम इक्वेसन 3 एन्ड के लेख्छौ? 4 लेख्छौ। ध्यान दियो मजाले, यो इक्जाममा सोध्छ derive the radius of electron in nth orbit सोधिदिन्छ, बुझ्यो नि? त गर्नै पर्छ। सबभन्दा बढी के सोधेको छ? Express the total energy of electron in nth orbit, energy त त्यो यो पछि छ, बुझ्यो नि? ध्यान दिने। इक्वेसन 3 एन्ड 4बाट इक्वेसन 3मा के छ? E square by 4 pi epsilon naught RN equal to M mass BN भनेपछि NH by 2 pi M आरएनको square हुन्छ। हुन्छ हुँदैन? बिएनको ठाउँमा यो लेख्न मिल्छ मिल्दैन? मिल्छ। यहाँबाट तिमी ध्यान दिने, eco square 4 pi epsilon naught RN equal to M N square H square 2 को square 4 pi square M square radius of electron आरएनको square. अब यहाँबाट के के चट जान्छ ध्यान दिने मजाले हेर, 4 4 एउटा पाई एउटा पाई, ठिक छ, यम एउटा यम जान्छ, आरएन जान्छ, यहाँबाट एउटा आरएन जान्छ, कि जाँदैन? जान्छ। अब यहाँ मजाले पुरा आँखा लगाएर हेर के के हुन्छ, ध्यान दिने। यो यहाँ एउटा आरएन छ नि होइन, यो यहाँ जान्छ। ध्यान दियो त ध्यान दिने। अब राजकिशोर ओइ टोपी, यहाँबाट यो आरएन एउटा छ नि, यो यहाँ जान्छ, इक्वल टु यता ध्यान दिने यन स्क्वायर छ, मजाले हेर, यच स्क्वायर छ, यहाँबाट तलको एब्सोल्युट माथि जान्छ कि जाँदैन? तलमा हेर पाई एउटा छ, यम छ, यहाँबाट ई स्क्वायर आउँछ तल, आउँदैन? Therefore radius of electron in nth orbit कति भयो? N square H square epsilon naught by pi M E square भयो। भयो त्यहाँ के लेख्ने? This is the, गफ नगर भाइ, this is the required expression for radius of electron in nth orbit. ठिक छ, यता पनि के क्वेसन मारिदिने, चट 5 मारिदिने, ठिक छ। ल यहाँसम्म गर्ने, ठिक छ, यहाँसम्म मजाले गर्ने। यो फर्मुला याद हुनु पर्यो। यो याद छ न्युमेरिकल कसरी गर्छु? न्युमेरिकल आउँछ गर्न आउँदैन। अब ध्यान दिने तिमीहरू, यहाँबाट धेरै कुरा थाहै छ हामीलाई, थाहा छ छैन? अब हेरिहाल। अब विपाशा गफ नगर्ने, यता हेर, छैन गफ गर्दा पनि हुन्छ, म भनिदिन्छु, नगर, यता हेर। अब हामीलाई के थाहा छ? We have, ध्यान दिने, radius of electron in nth orbit हाम्रो कति आइदियो? N square H square epsilon naught by pi M square. ठिक छ, हो कि होइन? अब यहाँबाट के के थाहा छ भन त? एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट हो, 6.62 10 to the power minus 34 joule second, यो युनिट नलेख्दा पनि भइहाल्छ अहिले। अनि एब्सोल्युट not भनेको 8.85 into 10 to the power minus 12 farad meter हुन्छ, छोडिदियो। पाई भनेको 22/7, यम भनेको mass of electron 9.1 10 to the power minus 31 kilogram, E भनेको charge of electron 1.6 10 to the power minus 19 coulomb हुन्छ। ठिक छ, यति बुझ्यो नि? अब यो सब यहाँ तिमी पुट गर इक्वेसन 5मा, फ्रम इक्वेसन 5बाट हामी लेखेको छौँ, पुट गर, ठिक छ नि? के लेख्ने? After putting the value of H epsilon naught pi M E in RN, आरएनमा तिमी पुट गर्छौ नि त तिम्रो ध्यान दिने, आरएन कति आउँछ थाहा छ? कति आउँछ यो पुट गर्ने?
0.53 into 10 to the power -10 आउँछ। यन त कुन अर्बिट थाहा छ छैन नि, यन स्क्वायरै हुन्छ। अनि रेडियस युनिट के हुन्छ? न्युटन। के हुन्छ? मिटर। त्यहाँ मिटर, ठिक छ। अब ध्यान दिने, आरएन भनेपछि अब हेर, तिमीलाई थाहा होला, ट्यालेन्ट पनि छौ, जो कि 1 micro coulomb equal 10 to the power -6 हुन्छ नि, 1 न्यानो इक्वल टु कति हुन्छ? 10 टु the power, ठिक छ। त्यस्तै 1 यसलाई के भन्छ? Angstrom, 1 angstrom equal to 10 to the power -10 हुन्छ। बुझ्यो बुझेनौ? त्यसो भए यता यता बुझ्नु, यता 0.53 angstrom, 10 to the power -10 भनेको एमस्ट्रङ, अनि यन स्क्वायर हुन्छ, लास्टमा मिटर, ठिक छ। अब मानिहाल तिमीलाई इक्जाममा सोधिन्छ calculate the radius of electron in fifth orbit, कुन अर्बिट? Fifth orbit. त यहाँसम्म थाहा नभए पनि यो थाहा राख्ने, यनको ठाउँमा 5 लेखिदिने, निस्किहाल्छ। ल गर, इक्जाममा डेरिभेसन सोध्यो भने यहाँसम्म, ठिक छ। यो गरिदियो भने एकदम अरू सुनमा सुनहरा बुझ्दैछौ नि होइन, त्यो भइहाल्छ, त पुरा मार्क्स दिइहाल्छ। 5 मार्क्स क्वेसनमा 75 पनि दिन सक्छ, फरक पर्दैन त्यो। योबाट यति कम्तीमा गरिहाल्नु, ठिक छ। लेखिहाल्नु, छिटो लेख त। ल अब ध्यान दिने, जस्तै हामी पढ्यौँ नि radius of electron in nth orbit पढ्यौँ नि, रेडियससम्म सोध्यो भने त्यो पनि 3 मार्क्समा सोध्छ, ठिक छ। माने कि तिमीलाई खालि भेलोसिटी सोधियो कि calculate the velocity of electron in nth orbit सोधियो नि, त्यो भेलोसिटी सोधे पनि रेडियसको सबै गर्ने, जति रेडियसको गर्यो नि त्यो सबै गर्ने अनि यहाँदेखि गर्ने, ठिक छ। त्यो 3 मार्क्समा सोधेको छ भने 1-2 मार्क्स भने गर्नु पर्दैन, 3 मार्क्स भने गर्नै पर्छ, किनभने यो त सानो छ, रेडियसबाट ठुलो छ, होइन मार्क्स पाउँछ, त्यतिकै मार्क्स कहाँ पाइहाल्छौ 75। यता हेर, अब के लेख्ने, from the postulates of Bohr's atomic model, from the postulates of Bohr's atomic model. त के गर्ने यहाँ तिमी, अब यहाँबाट हामी के पढेको छौँ, angular momentum of electron is equal to the के पढेको छौँ, integral multiple of h by 2 pi पढेको छौँ। भनेपछि इलेक्ट्रोन त्यस अर्बिटमा मात्रै घुम्छ जुनमा इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम इक्वल टु के हुन्छ, integral multiple of h by 2 pi, that is mvr equal to nh by 2 pi भयो। बिएन भनेको velocity of electron in nth orbit, Rn भनेपछि radius of electron in nth orbit, ठिक छ नि। अब we have radius जुन निकालेको छ, रेडियस सबै निकाल्ने, ठिक छ नि। अब तिम्रो रेडियस मानिहाल्यो इक्वेसन कतिमा निस्केको छ, जति कि मानेको रेडियस इक्वेसन 5 मा निस्केको छ, ठिक छ। यहाँ इक्वेसन 6 भइहाल्छ, यहाँ फ्रम इक्वेसन 6 गर्नु, 7 5 गर्नुपर्छ, बुझ्यो नि। त्यो आफ्नो हिसाबले इक्वेसन लेख्न सकिन्छौ नि, होइन, सकिन्छौ। अब we have radius of electron, हल्ला नगर है भाइ, रेडियस अफ इलेक्ट्रोन इन आयो रे प्रश्न आएको छ, दुईजना आयो, त्यो दुईजना हिजो भनेको थियो नि निशान्तले।
छैन दाइ, बनाएछ धेरै टाढा भयो, भ्याउँदिनँ।
ल ठिक छ। Radius of electron in nth orbit,
पैसा छैन, मसित पैसा माग्दैछ, म गरिब छु।
radius of electron in nth orbit is कति आएको छ, n square h square epsilon naught by pi m square, ठिक छ। From equation 1 and 2, from equation 1 and 2। अब ध्यान दिने, सपोज मानिहाल्यो इक्जाममा भेलोसिटी सोधियो नि, भेलोसिटी सोधे पनि रेडियस त निकाल्नुपर्छ, सुनि एकैछिन ध्यान दिने, रेडियस निकाल्नुपर्छ। त माने रेडियसवाला इक्वेसन 5 भयो नि, त्यो कति हुन्छ 6। यहाँ के लेख्छ, from equation 6 R from equation 5 Rn equal to लेख्छौँ। अनि यो दुईवटा इक्वेसनबाट अब ध्यान दिने, यो दुईवटा इक्वेसनबाट एमको ठाउँमा m, velocity of electron in nth orbit यो चाहियो, आरएनको ठाउँमा के लेख्छौँ, n square h square epsilon naught by pi m square equal to n h by 2 pi. अब के के गर्छ यहाँ, पाई र पाई कटिहाल्छ, कट्छ कट्दैन? एउटा एनएच एउटा एनएच कटिहाल्यो, कटिहाल्यो होइन? अब एउटा एम एउटा एम कटिहाल्छ, कट्छ कट्दैन? अब यहाँबाट भिएन भनेको velocity of electron in nth orbit कति आयो? यहाँ माथि केही छैन, यहाँ तल के छ? ई स्क्वायर माथि गइहाल्छ, तलमा यो 2 छँदैछ, उपरका एउटा यन यहाँ आउँछ, एच यहाँ आउँछ, आउँदैन? एब्सोल्युट not यहाँ आउँछ, आउँछ आउँदैन? Therefore velocity of electron in nth orbit कति आइदियो? E square by 2 NH absolute. यहाँ के लेख्ने? This is the required expression for of electron in nth orbit. ठिक छ, गरिहाल्छु नि, यहाँसम्म गर्ने मार्क्स पाइहाल्छु। ठिक छ, अब अर्को टपिकको नाम लेख।